नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत इन्डिकेटर्स एन्ड एसिड भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आज हामी materials used in daily life भन्ने च्याप्टर अन्तर्गत एसिड, बेस एन्ड सल्ट भित्र इन्डिकेटर्सको बारेमा पढ्नेछौँ र त्यसै अन्तर्गत acid and its properties, base and its properties र सल्ट एन्ड it's प्रपर्टिजको बारेमा पनि पढ्नेछौँ। इन्डिकेटर्स यानि कि सूचक पदार्थ भनेको के हो भन्दाखेरि those are chemical substances that are used to identify whether a given sample is acidic, basic or neutral. कुनै कुनै सामान चाहिँ एसिडिक छ कि बेसिक छ कि न्युट्रल छ कि भनेर पत्ता लगाउन युज गरिने केमिकल सब्सट्यान्सलाई चाहिँ हामी के भन्छौँ त भन्दा इन्डिकेटर यानि कि सूचक पदार्थ भनेर भन्ने गर्दछौँ। र हामीले जेनरली ल्याबोरेटरीमा युज गर्ने सूचक पदार्थहरू भनेको लिटमस पेपर, जसमध्ये यो दुई खालको हुन्छ, एउटा भयो रेड अनि अर्को भयो ब्लू, अनि त्यसपछि अर्को भनेको मिथाइल अरेन्ज र फेनोल्फ्थालिन। यिनीहरू भनेको चाहिँ हामी ल्याबमा युज गर्छौँ र एसिडिक, बेसिक अथवा न्युट्रल के छ कुनै सब्सट्यान्स भनेर पत्ता लगाउँछौँ। मटेरियल्स अन्तर्गत एसिड भनेको के हो भन्दाखेरि एसिड भनेको चाहिँ the substances which are sour in taste, कुनै पनि चिज अमिलो हुन्छ भने त्यो चाहिँ हामीले एसिड हो भनेर भन्ने गर्दछौँ। र यही बेसिसमा कुनै पनि चिज अमिलो चिजलाई चाहिँ एसिड मान्यौँ भने हाम्रो डेली लाइफमा, डे टु डे लाइफमा के चिज अमिलो हुन्छ त भन्दा लेमन अमिलो हुन्छ। र लेमनमा कुन चाहिँ एसिड हुन्छ त भन्दा लेमनमा सिट्रिक एसिड हुने गर्दछ। त्यस्तै सोर्स र केमिकल नेचरको आधारमा चाहिँ हामी एसिडलाई टु टाइप्समा डिभाइड गर्न सक्छौँ। र पहिलो टाइप भनेको चाहिँ इनअर्ग्यानिक एसिड, त्यस्तो एसिड जुन मिनरल्सबाट बनाइन्छ भने त्यसलाई हामी इनअर्ग्यानिक एसिड भन्ने गर्दछौँ र त्यसलाई मिनरल एसिड पनि भन्ने गरिन्छ। यिनीहरू विक स्ट्रङ दुवै खालको हुन्छ, यिनीहरूलाई खान मिल्दैन र हामी यिनीहरूलाई जेनेरली हाम्रो ल्याबमा युज गर्छौँ। इक्जाम्पलै लिने हो भने हाम्रो हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड भनेको चाहिँ यिनीहरू इनअर्ग्यानिक एसिड हो। सो नेक्स्ट भनेको चाहिँ अर्ग्यानिक एसिड, त्यो खालको एसिड जुन चाहिँ हाम्रो प्लान्ट अथवा एनिमलबाट अब्टेन गर्न सकिन्छ र यिनीहरू जेनेरली विक नै हुन्छ र यिनीहरू नेचुरली अकरिङ हुन्छ र यो चाहिँ हामीले खान पनि मिल्छ। जस्तो अब हामीले इक्जाम्पलमा लिने हो भने दुध दहीमा के पाउँछ त भन्दा ल्याक्टिक एसिड पाउँछ। हामीले दुध दही लिँदाखेरि त त्यो पनि खान्छौँ। अनि भिनेगर अथवा कुनै अचारहरूमा चाहिँ एसिटिक एसिड पाइन्छ। त्यस्तै अघि हामीले भने जस्तै लेमनमा चाहिँ कुन एसिड पाइन्छ त सिट्रिक एसिड पाइन्छ। अब एसिडको भौतिक गुणहरूको बारेमा चर्चा गर्नुपर्दा चाहिँ हामीले अघि नै भने जस्तो यिनीहरूको अमिलो स्वाद हुन्छ। यिनीहरूले चाहिँ ब्लू लिटमस पेपर, ब्लू कलरको लिटमस पेपरलाई चाहिँ रेडमा कन्भर्ट गरिदिन्छन् अनि फिनोप्थालिनलाई चाहिँ कलरलेस बनाइदिन्छन्। त्यस्तै कुनै पनि कन्सन्ट्रेटेड एसिडलाई चाहिँ छोयो भने हाम्रो हात जलाइदिने, हाम्रो स्किन जलाइदिने हुनसक्छ र त्यहीमध्ये पनि मिनरल एसिड चाहिँ अझै बढी डेन्जरस हुन्छ। यिनीहरूले चाहिँ अझै बढी हार्म गर्न सक्छ हाम्रो बडीलाई। हामीले एसिड चाहिँ विभिन्न चिजहरूको लागि युज गर्छौँ, हाम्रो डेली लाइफमा पनि एसिड युज हुन्छ। सो अब यहाँ हेरौँ है, केही केही एसिडहरू हेरौँ र तिनीहरूको के के युज रहेछ त त्यो हेरौँ। पहिलो छ हाम्रो सल्फ्युरिक एसिड। सल्फ्युरिक एसिड चाहिँ हाम्रो केमिकल फर्टिलाइजर्स बनाउन र डिटर्जेन्ट बनाउन युज हुँदो रहेछ। त्यसपछि छ नाइट्रिक एसिड, जुन चाहिँ फेरि केमिकल फर्टिलाइजर पनि बनाउन र प्लास्टिक बनाउन युज हुँदो रहेछ। र हाइड्रोक्लोरिक एसिड हामीले कुनै पनि टेक्सटाइलको चाहिँ कलर ब्लिच गर्नु पर्यो भने त्यो युज हुँदो रहेछ। र carbonic acid to manufacture soft drinks, जस्तो कि हाम्रो कोका कोला छ, त्यस्तो ड्रिङ्क्सहरू म्यानुफ्याक्चर गर्न चाहिँ कार्बोनिक एसिड युज हुने भयो। अनि एस्कर्बिक एसिड चाहिँ डिजिज स्कर्भी ट्रिट गर्नको लागि चाहिँ युज हुँदो रहेछ। हामीले हाम्रो बडीमा एस्कर्बिक एसिड कमी भयो भने के हुन्छ त, स्कर्भी भन्ने डिजिज लाग्न सक्छ। र हाम्रो बडीमा फेरि अगेन भिटामिन सी प्रोभाइड गर्नको लागि चाहिँ सिट्रिक एसिड युज हुँदो रहेछ। हामीले इन्डिकेटर्स र एसिडको बारेमा पढेपछि चाहिँ इन्डिकेटर्स भनेको के हो र हाम्रो ल्याबोरेटरीमा कस्तो खालको इन्डिकेटर्स युज हुन्छ, अनि एसिड भनेको के हो र यो कति खालको छ र यो तिनीहरूको वर्णन गर्नुपर्दा कसरी गरिन्छ र एसिडको भौतिक गुणहरू, फिजिकल प्रपर्टी चाहिँ के के हो त त्यो बारेमा चाहिँ हामीले जान्न जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।